हेलो हेलो मर्निङ है। आज चाहिँ छ है, 6 बजिसकिसक्यो, 6 बजी अरे, 7 बज्न लागिसक्यो यार। कहाँ 6 बजे भने यार मैले त।
सफा भयो क्या।
सफा भयो पुरा है, सफा छ मौसम। गयो भाइ त आउँदै आएन। गाइसहरू खानासाना खायो बल्ल भर्खरै 11 बजीसम्म आएर रहेछ। यस्तो देखिन्छ क्या यहाँबाट चाहिँ, यस्तो देखिन्छ क्या चिसो पानीबाट चाहिँ माछा चाहिँ यस्तो देखिन्छ, यस्तो चुचुरो जस्तो देखिन्छ क्या, चुचुरो दुईवटा चुचुरो जस्तो देखिन्छ। Welcome back to my new vlog. अहिले चाहिँ बिहानको हेलो हेलो मर्निङ है। आज चाहिँ छ है, चाहिँ लगभग 6 बजिसकिसक्यो, 6 बजी अरे, 7 बज्न लागिसक्यो यार। कहाँ 6 बजे भने यार मैले त 7 बज्न लागिसक्यो अनि यार 6 बज्यो भन्ने यार। अनि हामी चाहिँ अब रिटेपानी जान लागेको होइन। अनि त्यहाँ चाहिँ यताउति कामसाम गरेर सब भ्याउने भन्ने कुरो छ होइन। त्यो साइडमा सब सामानहरू सब राखेर ट्याक्क अब चाहिँ यहाँबाट चाहिँ अब जाने होइन। बिहान चाहिँ एकदम चिसो हुन्छ क्या, उता तलतिर जानु त चिसो हुन्छ, घाम चाहिँ लाउनु त लाउँछ होइन। आज चाहिँ छिटो आयो भने चाहिँ नुहाइधुवाइ गरेर यताउति गरेर बस्ने हो होइन गाइजहरू होइन। आज चाहिँ खाना चाहिँ उतै उतै हुन्छ। अनि त्यही भएर चाहिँ अब चाहिँ फटाफट स्टार्ट गरेर फटाफट निस्केर चाहिँ अब छिटो छिटो जाने। अब 7 बज्यो, अब जाँदा जाँदा 8 बज्छ, अनि यताउति गर्दा 9-10 बजिहाल्छ। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ सुरुवात गर्दैछु होइन। अनि तपाईँहरूले हेर्दै गर्नु होला, यसरी घुम्नु। हामी चाहिँ रिटेपानी गएपछि तपाईँहरूलाई छिटै भइ गरेर भेटौँ है त गाइजहरू।
मौसम सफा भयो क्या।
सफा भयो पुरा है, सफा छ मौसम आज चाहिँ, ठिक छ, ठिक छ। ल इट्या झिकेन होला।
भिजेको।
यसको यो सामान उठाइदिनु। कता गयो छोरा? छोरा कता गयो त? ओ हामी चाहिँ रिटेपानी आएको गाइसहरू होइन। अनि छोरो चाहिँ कता गयो रहेछ? यो झोला निकाल्दैछु म चाहिँ। स्टार्टर राख्नु अब। ल चापी आउँछ भनेर लुकाएको होला नि चापी। कता गयो भाइ त आउँदै आएन। खै त छोरा आएन त। ल मिल्न त मिल्छ, कता गयो त खै? बोलाउ उसलाई, छोरालाई बोला। फिता फिता भन्दा नि पहिला यसलाई तल हाल्यो, तलको खोल। त्यसलाई खोलेर झिक्नु पऱ्यो। ल ल गाइजहरू, अब हामी यहाँ कामसाम गरेर भ्याएर अहिले चाहिँ तपाईँहरूलाई उस गर्दैछु है त। गाइजहरू खानासाना खायो बल्ल भर्खरै 11 बजीसम्म आएर रहेछ। अनि एकजना फोनै गरेँ कि फोनै उठाएको छैन होइन। यताको घामको फोकस आउँछ कि, घामको फोकस भएर चाहिँ घामको फोकस आउँछ कि, त्यही भएर चाहिँ यसो ढोका लगाइदिनु पऱ्यो बिचरा। फेरि कतिखेर आउने हो फेरि केटो निस्केर आउँछ कि आउँदैन हो, कतिखेर आउने हो। हेर्नु अस्ति काम गरेको काम गरेको पैसा दिएकै छैन। हेर्नु त 4 दिन भइसक्यो त कामै गरेको पैसै नदिने हे तेरि। त्यही भएर छ यार, जाकेट लगायो नि घाम चर्को छ, त्यही भएर हो। अब चाहिँ यत्तिकै बसेर अब काम भ्याउनु लाग्छ। अब कता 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 जाने भनेको छ है, अब त्यही भएर चाहिँ निस्किनु पर्ला भाइ। ए स्कुटी त उता, स्कुटी उता छ। यस्तो देखिन्छ क्या यहाँबाट चाहिँ, यस्तो देखिन्छ क्या चिसो पानीबाट चाहिँ माछा चाहिँ यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, यस्तो चुचुरो जस्तो देखिन्छ क्या, चुचुरो दुईवटा चुचुरो जस्तो देखिन्छ। कतिखेर आउने हो है केटो चाहिँ। खाना चाहिँ ठिकै हो गाइजहरू है। बिहान चाहिँ यता एकदम जाडो हुन्छ क्या यतातिर चाहिँ, त्यही भएर भाइलाई कुरेको है खै कतिखेर आउँछ है। ल अब एकैचोटि बेलुकातिर निस्किनु पर्ला। कता कता भनेछ कहाँ के भनेछ, यस्तो चर्को छ यार घाम त है त। गाइजहरू यहाँ अर्को ठाउँमा आइपुगेको छु म चाहिँ। यहाँ यो रोडमा चाहिँ यताबाट चाहिँ आरो जाने यता हो होइन। यहाँ यता के उसो चाहिँ साह्रै हात दुख्यो क्या आएर चाहिँ यार, साह्रै हात दुख्यो है। यो चाहिँ तल पुरै भ्यू देखिन्छ क्या सलक्कै, यता पुरा आरो सबै देखिन्छ। हाम्रो चाहिँ अलिकति उता छ पर होइन। अनि त्यही भएर चाहिँ एकदम झ्याउ क्या, काम गर्न एकदम साह्रै झ्याउ। त्यही भएर चाहिँ अब स्कुटर त्यहीँ राखेछ। यहाँनिर चाहिँ टावर छ कि आरबाको यता जाने टावर छ होइन। डिसेपानी नि गइयो, यताउता गयो, फेरि माथेपानी भन्ने छ। माथेपानीको काम गरेर आज नुहाउने भनेको नुहाउनै पाइएन, नुहाउने भनेको नुहाउनै पाइएन। नुहाउँदा नुहाउँदा गाह्रो हुन्छ नुहाउनु। स्कुटर चाहिँ निकाल्नु पर्ला नि, झन् ब्याङ्कमा जाने हो कि भोलि ब्याङ्कमा जानु पर्ला एकैचोटि। यताको काम साम भ्याएर टक्क सर्लक्क लाएर ब्याङ्कतिर निस्किनु पर्ला है त गाइसहरू। ल, एकछिनपछि अब निस्किन्छु ल। फाइनली चाहिँ अहिले म घर आइपुगेको छु होइन, अघि नै आएको चाहिँ होइन। अनि आज चाहिँ यताउति गरेर सबै उस गरेको छु, 35 मिनट गएको छ। अब पनि ब्लग एन्ड गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ आर्वा सार्वा गइयो होइन, भोलि फेरि आर्वा पनि काम छ, यताउति सब काम गरेर सब भ्याएर काम सल्टाउनु पर्ने हुन्छ होइन। आजको ब्लग चाहिँ अब यति नै छ। यताउति यताउति गरेर होइन, एक एक मिनटदेखि 1 मिनट 2 मिनट होइन, भिडियो चाहिँ सक्दो मैले प्रयास चाहिँ गरिराखेको छु होइन। तपाईँहरूलाई चाहिँ माया गर्नुहोला, एकदम साथ सपोर्ट गर्नुहोला, किनकि अहिले चाहिँ मैले ब्लगिङ आफ्नो के छ, कसो गरेछ, एक्टिभिटीहरू के के छ होइन, मैले चाहिँ सधैँ त्यही फोकस गरिराखेको छु होइन। होप तपाईँहरूलाई पनि रमाइलो लाग्छ होला, के अरे एकदम तपाईँहरूलाई इम्प्रेसन अझै पनि रमाइलो लाग्छ जस्तो लाग्छ भनेर चाहिँ मैले चाहिँ डेली भ्लगिङ गरिराखेको छु। किनकि मेरो कन्टेन्टमा चाहिँ टेक्निकल कन्टेन्टहरू पनि छ, तर मेरो टेक्निकल कन्टेन्ट भयो भने मैले चाहिँ मेरो च्यानलमा चाहिँ डेली भ्लगिङ चाहिँ गरिरहेको छु। डेली भ्लगिङमा चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ मैले त्यो गरिरहेको छु। अब चाहिँ भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, Jay Nepal, bye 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 bye.